सभाबाट सरकारले ल्याएका 5 अध्यादेश स्वीकृत भएका छन्। प्रतिपक्षको विरोधका बावजुद बुधबार सरकारले पेश गरेका 5वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएका हुन्। प्रतिनिधि सभामा स्वीकृत भएका अध्यादेशमा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 पनि बहुमतले स्वीकृत गरेको थियो। यो सँगै सरकारले ल्याएका 6 मध्ये 5वटा अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत भएका छन् भने भूमि सम्बन्धी अध्यादेशलाई भने सरकारले अहिले होल्डमा राखेको छ। अब प्रतिनिधि सभामा स्वीकृत भएका अध्यादेशहरू बिहिबार राष्ट्रिय सभामा पेश गर्ने तयारी रहेको छ। अमेरिका बाहेकका 6 देशबाट डिपोर्ट र प्रवेश निषेध गरेका 11 जना नेपाली बुधबार काठमाडौँ आइपुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयका अनुसार जापानले 2 जना र दक्षिण कोरिया, श्रीलंका र क्यानाडाबाट 3 जना नेपालीलाई डिपोर्ट गरिएको हो। ब्राजिल पुगेका 3 जना र अजरबैजान पुगेका 2 जना गरी 6 जनालाई इन्ट्री रिफ्युज प्रवेश निषेध गरी पठाइएको जनाइएको छ। यस्तै अन्य 8 जनालाई पनि अमेरिकाबाट डिपोर्ट गरिएको छ। उनीहरूलाई प्रहरीको जिम्मा लगाइएको पनि जनाइएको छ। डिपोर्ट भएका मध्ये केही 50 लाखदेखि 1 करोडसम्म बुझाएर अमेरिका पुगेका थिए। अमेरिकाबाट चार्टर विमान मार्फत फर्काइएका 8 मध्ये केहीले आफूहरू 12वटा देशका सीमा अवैध रूपमा पार गरेर अमेरिका पुगेको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मानव बेचबिखन अनुसन्धान ब्युरोमा पुर्याइएका उनीहरूले सोधपुछका क्रममा यस्तो बताएका हुन्। ब्युरोका एक अनुसन्धान अधिकारीका अनुसार उनीहरूले 50 लाखदेखि 1 करोडसम्म खर्च गरेर अमेरिका छिरेको बताएका छन्। प्रहरीका अनुसार फर्किएका मध्ये रुकुम पूर्वका 2 जना, रोल्पाका 1 जना, दाङका 3 जना र डोटीका 1 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एसपी नरेन्द्र कुँवरका अनुसार उनीहरू बढीमा 10 महिना र थोरैमा 5 महिना अमेरिका बसेका थिए। फर्केकाहरूमध्ये सबैजसो अध्यागमन हिरासतबाट सोझै न्यू ह्याम्पसर राज्यको पोर्टसमाउथ अन्तर्राष्ट्रिय विमानस्थल पुर्याइएका थिए। अल्बानियाको तिराना अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका केही नागरिकलाई ओरालेपछि उक्त विमान सोझै नेपाल आएको थियो। उनीहरूलाई अल्बानियासम्म हतकडी लगाइएको थियो। ब्युरोको सोधपुछका क्रममा फर्केकाहरूले आफू खुसी गएको बताएका थिए। ब्युरोका अनुसार सोधपुछपछि कसैले पनि उजुरी भने दिएका छैनन्। मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई किन नहटाउने भनेर सोध्नका लागि ऊर्जा मन्त्री खड्कालाई अधिकार दिएको छ। मन्त्री परिषदले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई किन नहटाउने भनेर 3 दिने स्पष्टीकरण सोध्नका लागि ऊर्जा मन्त्री दीपक खड्कालाई अधिकार दिएको हो। मन्त्री परिषदको बुधबार बसेको बैठकले कुलमानलाई हटाउनका लागि 3 दिने स्पष्टीकरण सोध्ने अधिकार दिएको एक मन्त्रीले जानकारी दिएका छन्। ऊर्जा मन्त्री दीपक खड्काको प्रस्तावमा मन्त्री परिषदले स्पष्टीकरण सोध्ने अधिकार दिएको ती मन्त्रीले बताएका छन्। बिजुलीको भाउ भारतमा गएर बढाउने निर्णय गरेको, मन्त्री र सचिवलाई नसोधेको, सरकारलाई सहयोग नगरेको, प्राधिकरणको विनियमावली आफैले बनाएको लगायतका कुरा मन्त्रीले राख्नुभयो। लामो भूमिका राखेपछि 3 दिनको समय दिएर स्पष्टीकरण सोध्न मन्त्री खड्कालाई अधिकार दिएको छ। ती मन्त्रीले भने तपाईलाई पदबाट किन नहटाउने भनेर स्पष्टीकरण सोध्ने अधिकार दिएको छ।
दलित युवतीमाथि बलात्कार गर्ने समूहलाई प्रहरी र अदालतको जिम्मा लगाउनुको सट्टा पञ्चायती बसेर सुनवाई गर्ने तथा मिलापत्र गराउनेहरू अझै पनि पक्राउ परेका छैनन्। बलात्कारी समूह मात्र होइन, उनीहरूबाट उठाइएको जरिवाना आसपासमा बाँडचुँड गर्न योजना बनाउने अगुवाप्रति प्रहरी उदार बनेकाले उनीहरू अहिलेसम्म भाग्न सफल भएका हुन्। नवराजपुर 1 भगवतीपुर स्थित मुसहरी टोलकी रिङ्कु कुमारी सदायको सामूहिक बलात्कार र शंकास्पद मृत्यु घटनाका मुख्य आरोपित रूपेश मण्डल मात्र हिरासतमा छन्। सिराहा 17 स्थित 10 गजा क्षेत्रबाट मण्डललाई बुधबार प्रहरीले नियन्त्रणमा लिएको हो। बलात्कार घटनाका 2 आरोपित र मिलापत्र गराउन पञ्चायती गरेका 5 जना अझै फरार रहेका छन्। 17 वर्षीय रिङ्कु गत 30 माघमा आफ्नै घरमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। त्यसको 3 दिन अघि उनी सामूहिक बलात्कारमा परेकी थिइन्। रिङ्कु 27 माघको साँझ शौच गर्न घर छेउकै खेततिर जाँदा बलात्कृत भएकी थिइन्। परिवारजनका अनुसार उनी कपडा च्यातिएको, शरीरमा माटो लागेको अवस्थामा भोलिपल्ट बिहान 4 बजे घर फर्किएकी थिइन्। पेट समातेर रोइरहेको देखेर आमाले सोधपुछ गर्दा आफू बलात्कृत भएको उनले सुनाएकी थिइन्। शौच गइरहेका बेला अचानक रूपेश आएर शारीरिक सम्बन्ध राख्न प्रस्ताव गरेको र नमान्दा अरू आएर करेसा बारीमा लगी पालै पालो करणी गरेको उनको भनाइ थियो। गाउँमा हल्ला भएपछि पीडितलाई प्रहरीमा पठाउनुको साटो मिलाउन गाउँमै पञ्चायती गरिएको थियो। करिब 30 स्थानीयको सहभागितामा बसेको पञ्चायतीले आरोपितले 1,51,000 रूपियाँ रिङ्कुको परिवारलाई दिने र पीडितको परिवार प्रहरीमा नजाने निर्णय सुनाएको थियो। त्यसपछि रूपेशका आफन्तले आग्रह गरेपछि जरिवाना 1,40,000मा झारिएको थियो। पीडितलाई दिने भनिएको रकम पनि पञ्चायतीका अगुवाले बाँडचुँड गर्न खोजेका थिए। रिङ्कु कुमारीकी काकी कागती देवी सदाका अनुसार आरोपित रूपेशका आफन्त रामपुकार मण्डलले 30 माघको बिहान घरमै आएर लेनदेनका लागि दबाब दिएका थिए। उनले 1,40,000बाट 40,000 आफूले लिने, 50,000 पञ्चायतले, 25,000 मुसहरका अगुवाले र 25,000 रिङ्कुको परिवारले पाउने गरी मिल्न र बढी बोले ठिक नहुने धम्की दिएको पीडितको परिवारको भनाइ छ। पैसा तिर्ने विषयमा पनि आरोपित समूहबीच विवाद र कुटाकुट भएको थियो। उता सम्झौता गर्न पीड़क पक्षबाट तारन्तार धम्की आएपछि घरमा कोही नभएका बेला रिङ्कु माघ 30 को साँझ झुन्डिएको भेटिएकी थिइन्। मिल्नु भनेर धम्की आइरहेको थियो। पञ्चायती पछि रिङ्कु पनि डराएकी थिइन्, आमा सीतादेवी सदाले भनिन्। रिङ्कु कुमारी मृत भेटिएको भोलिपल्ट काका रामसेवक सदा मुसहर जाहेरी दिन इलाका प्रहरी कार्यालय पुग्नु भएको थियो। उहाँले आरोपित रूपेश चन्दन र राम विनय विरुद्ध जबरजस्ती करणी तथा धम्की दिने राम पुकार विरुद्ध आत्महत्या दुरुत्साहन कसुरमा जाहेरी दिन खोज्नु भएको थियो। मुद्दा फाँटका प्रहरीले नाम कम गरेर ल्याउन भनेपछि अपहरण तथा बलात्कार आरोपित रूपेश र धम्की दिने राम पुकार विरुद्ध मात्र जाहेरी दिन खोजिएको थियो, तर उक्त जाहेरी समेत दर्ता भने गरिएन। धम्की दिने राम पुकार विरुद्ध पनि जाहेरी दर्ता गरिएन। त्यसपछि प्रहरी आफैले रूपेश विरुद्ध मात्रै आत्महत्या दुरुत्साहनमा जाहेरी लेखेर दर्ता गरेको रामसेवकको भनाइ छ। गृहमन्त्री रमेश लेखकले धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लेखकले कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेको र कारवाही भएको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले अहिले काम गरिरहेको छ। धेरै पुराना पुराना अपराधीहरू पनि अहिले पक्राउ परिरहेको अवस्था छ। उहाँका अनुसार कुनै पनि अपराधका अपराधीहरूलाई छोडिएको छैन, अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ। उहाँले भन्नुभयो, कानून बमोजिम कारवाही समेत भएको छ। धेरै पुराना अपराधीहरू पनि अहिले पक्राउ परेका छन्। गृहमन्त्री लेखकले आधारभूत प्रहरीलाई केही धेरै सुविधा हुने गरी विधेयक ल्याइएको समेत बताउनु भएको छ।
नेपाली छात्रा प्रकृति लम्सालको होस्टेलमा भएको शंकास्पद मृत्युको अनुसन्धान माग गर्दा नेपाली विद्यार्थीमाथि भएको कुटपिट र दमनका कारण भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा उत्पन्न तनाव साम्य हुँदै गएको छ। घटनाका क्रममा धरपकड गर्दै निकालिएका र कलेज छाड्न बाध्य भएका करिब 80% नेपाली विद्यार्थीहरू होस्टेल पुनः फर्किएका छन्। विश्वविद्यालय प्रशासनका अनुसार बुधबार साँझसम्म 913 नेपाली विद्यार्थी फर्किएका छन्। त्यहाँ 1169 नेपाली विद्यार्थी अध्ययनरत रहेका छन्। विश्वविद्यालय प्रशासनले विद्यार्थी तथा अभिभावकहरूसँग व्यक्ति व्यक्ति सम्पर्क गरेर घटनाप्रति माफी माग्दै फर्किन आग्रह गरेपछि स्थिति सहज भएको हो। केआईआईटीले कलेज फर्काउन 900 नेपाली विद्यार्थीका लागि हवाई टिकट समेत काटिदिएको जनाइएको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक शरणजीत सिंहले बुधबार दिल्ली स्थित नेपाली राजदूत शंकर शर्मालाई गरेको पत्राचारमा 828 नेपाली विद्यार्थी होस्टेलमा रहेको तथा 85 नेपाली विद्यार्थी इन्टर्नशीपमा बाहिर रहेको उल्लेख छ। बाँकी विद्यार्थी पनि फर्किने क्रममा रहेको उहाँले बताउनु भएको छ। नेपाली विद्यार्थीको शैक्षिक क्रियाकलाप, परीक्षा र उनीहरूको रोजगारी कार्यक्रम सुचारू भइसकेको छ। पत्रमा भनिएको छ, अतिरिक्त कक्षा र परीक्षा दिन नभ्याएका विद्यार्थीका लागि पुनः परीक्षाको कार्यतालिका ल्याएका छौं। सबै विद्यालयको सुरक्षा र समावेशी वातावरणका लागि विश्वविद्यालय प्रतिबद्ध रहेको छ। केआईआईटीमा कम्प्युटर साइन्स तेस्रो वर्षमा अध्ययनरत पाल्पाका विप्लव आचार्यले होस्टेल र कलेज परिसरको वातावरण सहज बन्दै गएको बताएका छन्। होस्टेलका वार्डेन तथा सुरक्षा गार्ड परिवर्तन गरिएको छ। प्रशासनका उच्च अधिकारी नियमित रूपमा भेट्न आइरहनुहुन्छ। उनले भनेका छन्, धेरैजसो नेपाली विद्यार्थी फर्किसकेका छन्। परीक्षा दिन छुटेकाका लागि मार्च 10 देखि 14 सम्म परीक्षाको नयाँ तालिका समेत ल्याइएको छ। तेस्रो र चौथो वर्षमा अध्ययनरत विद्यार्थीको पनि मिड सेमेस्टरको परीक्षा भइरहेको छ। नेपाल प्रहरीका डीआईजी जनक भट्टराईको एआईजीमा बढुवा भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले उहाँको बढुवा गरेको हो। भट्टराईको 12 दिन मात्र पदमा उहाँ रहनुहुनेछ। 30 वर्ष सेवा हदका कारण उहाँले आगामी 4 चैतदेखि अनिवार्य अवकाश पाउँदै हुनुहुन्छ। भट्टराईलाई अवकाश अघि एआईजीमा बढुवा गर्नकै लागि गृह मन्त्रालयले एआईजी रविन्द्र केसीलाई राजीनामा दिन लगाएको थियो। अवकाशपछि एआईजीको सेवा सुविधा धेरै हुने भएकाले यसरी पदमा रहेकालाई राजीनामा दिन लगाएर उहाँको बढुवा गरिएको हो। म्याग्दीको बेनी स्थित कुमारी बहुद्देश्य सहकारी संस्थाको 1.5 अर्ब रकम हिनामिनाको आरोपित 5 जनालाई जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार पठाउने आदेश गरेको छ। बुधबार जिल्ला न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले कुमारी सहकारीमा आर्थिक हिनामिना गरेको आरोप लागेकाहरूलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश गरेको हो। अदालतका श्रेष्ठदार भोला राज रेग्मीका अनुसार कुमारी सहकारीका हर्ताकर्ता एवं एमाले नेता राजकुमार थापा सहित प्रहरी हिरासतमा राखेर अनुसन्धान गरिएका सबै 5 जनालाई कारागारमा थुनामा राखेर अनुसन्धान गर्न आदेश भएको हो। पक्राउ परेका सहकारीका पूर्व अध्यक्ष थमबहादुर गरबुजा मुटुरोगी भएकाले छुट्नु भएको छ। उहाँ पक्राउ परेकै दिनदेखि पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचाररत हुनुहुन्छ। कुमारी सहकारीका सञ्चालक समिति र व्यवस्थापकको समेत मिलेमतोमा करिब 1 अर्ब 50 करोड हिनामिना गरेको आरोपमा 6 जनालाई 29 दिन अघि प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको थियो। कुमारी सहकारीको रकम हिनामिना गर्ने मुख्य योजनाकार एवं जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख राजकुमार थापा एक्लैले 17 करोड 58 लाख रुपैयाँ हिनामिना गरेको भन्दै उहाँ विरुद्ध अदालतमा मुद्दा दायर भएको थियो। उहाँलाई 8 वर्ष कैद सजाय माग गरिएको छ। यस्तै व्यवस्थापक रुद्रबहादुर गुरुङ 13 करोड 52 लाख, पूर्व कोषाध्यक्ष बालकुमार रोका मगरलाई 8 करोड 32 लाख बिगो जरिवाना मागेर मुद्दा दर्ता भएको छ। कुमारी सहकारीको 1.5 अर्ब हिनामिनामा 25 जना संलग्न भएको ठहर गर्दै गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय पोखराले 9 महिना अघि प्रारम्भिक छानबिन गरेर प्रतिवेदन सार्वजनिक गरेको थियो। रकम हिनामिनामा संलग्न अन्य 19 जना भने अझै पनि फरार रहेका छन्।
ग्यास उद्योगीको कमिसन घटाउने सुझाव लत्याउँदै स्वार्थमा पुनः बढाइएको छ। योजना आयोगका तत्कालीन उपाध्यक्ष डाक्टर विश्व पौडेलको नेतृत्वमा 2079मा गठित उच्च स्तरीय समितिले ग्यास उद्योगी र डिलरले पाइरहेको कमिसन धेरै भएको भन्दै घटाउनु पर्ने सुझाव दिएको थियो। तर सरकारकै कार्यदेश अनुसार पेट्रोलियम क्षेत्रको अध्ययन गरी समितिले दिएको सुझावलाई लत्याउँदै उद्योग मन्त्री दामोदर भण्डारीको स्वार्थमा ग्यास उद्योगीले पाउने कमिसन प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसाले वृद्धि गरिएको छ। सञ्चालन खर्च भनेर उद्योगीले प्रति सिलिन्डर 293 रुपैयाँ 13 पैसाका दरले कमिसन पाउँदै आएकोमा अब 305 रुपैयाँ 88 पैसा पाउने भएका हुन्। उच्च स्तरीय समितिले 2079 असोजमै बुझाएको प्रतिवेदनको बुँदा नम्बर 12 ग मा एलपी ग्यासको बोटलरहरूलाई दिइआएको ओभरहेड खर्च, नाफा, डिलर कमिसन बारे विज्ञबाट अध्ययन गराई खर्च घटाउने प्रबन्ध मिलाउने उल्लेख छ। उक्त समितिमा गवर्नर महाप्रसाद अधिकारी, तत्कालीन अर्थ सचिव मधुकुमार मरासिनी, तत्कालीन वाणिज्य सचिव गणेश पाण्डे, पेट्रोलियम विज्ञका रूपमा पूर्व सचिव पुरुषोत्तम ओझा, आयल निगमका पूर्व महाप्रबन्धक दिगम्बर झा र निगमका तत्कालीन कार्यकारी निर्देशक उमेश प्रसाद थानी सदस्य थिए। तर समितिको सुझाव विपरीत मन्त्री भण्डारीको स्वार्थमा 18 फागुनको निगम सञ्चालक समिति बैठकले कमिसन वृद्धिको निर्णय गर्यो। उच्च स्तरीय समितिमा पेट्रोलियम विज्ञ रहेका पूर्व सचिव ओझाले खर्च घटाउने किटानै गरेर दिएको प्रतिवेदन विपरीत ग्यास उद्योगीको सञ्चालन खर्च बढाउनु उचित नभएको बताउनु भएको छ। म समेत रहेको उच्च स्तरीय समितिमा सबै नै विज्ञहरू हुनुहुन्थ्यो। विज्ञहरूको समूहले विस्तृत अध्ययन गरेर नै खर्च घटाउन सुझाव दिएको हो। तर समितिको सुझाव विपरीत उल्टै खर्च बढाउने निर्णय गर्नु गलत हो। यो उपभोक्ता प्रतिकूल निर्णय हो, उहाँले भन्नुभयो। ग्यास उद्योगीको सञ्चालन खर्च सहित मूल्य सरकारको नियन्त्रणमा छ। 6 वर्षदेखि सञ्चालन खर्च यथावत रहेको भन्दै वृद्धिको माग राखेर उद्योगीले बारम्बार हडतालको चेतावनी दिएका थिए। त्यसपछि निगम सञ्चालक समिति सदस्य समेत रहेका वाणिज्य विभागका महानिर्देशक राजन पौडेलको संयोजकत्वमा समिति बनेको थियो। सोही समितिको सुझावका आधारमा ग्यास उद्योगीलाई दिइरहेको सञ्चालन खर्च वृद्धि गर्ने निर्णय भएको उद्योग मन्त्री भण्डारीले बताउनुभयो। ग्यास उद्योगीहरूले सञ्चालन खर्च बढाउनु पर्ने माग गरेपछि वाणिज्य विभागका महानिर्देशकको संयोजकत्वमा एउटा समिति बनेको थियो। सोही समितिको प्रतिवेदन कार्यान्वयन गरिएको हो, अन्य कुनै स्वार्थ छैन, उहाँले भन्नुभयो। उद्योगीले कमिसन वृद्धिको माग गरेर 29 माघदेखि हडतालको चेतावनी दिएका थिए। तर सोही दिन मन्त्री भण्डारीले उद्योगीसँग वार्ता गरेर 15 दिनभित्र समाधान गर्ने आश्वासन दिएपछि हडताल स्थगित भएको थियो। त्यसपछि मन्त्रालयका सचिव गोविन्द बहादुर कार्की र आयल निगमका अधिकारीहरू निरन्तर छलफलमा जुटेका थिए। आयल निगमका सञ्चालक समिति सदस्य रहेका उद्योग मन्त्रालय आपूर्ति व्यवस्था महाशाखा प्रमुख सहसचिव शिवराम पोखरेलले अध्ययन गरेरै ग्यास उद्योगीको सञ्चालन खर्च वृद्धि गरिएको बताउनु भएको छ। 6 वर्षदेखि निरन्तर बजार भाउ बढिरहे पनि ग्यास उद्योगीको लागतमा पुनरावलोकन भएको थिएन। त्यसैले यसपटक अध्ययन गरेर अघि बढाइएको हो, उहाँले भन्नुभयो। यसको असर सिलिन्डरको उपभोक्ता मूल्यमा पर्न दिइने छैन। आयल निगमको नाफा खुम्च्याएर लागत बेहोर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। तर अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्न साथ अहिले वृद्धि भएको उद्योगीको खर्च उपभोक्ता मूल्यमा जोडिएर असर पर्नेछ। मासिक 1 लाख सिलिन्डर ग्यास खपत हुने तथ्याङ्कले देखाउँछ। प्रति सिलिन्डर 12 रुपैयाँ 75 पैसा ढुवानी खर्च बढ्दा 12,75,000 व्यवहार थपिएको छ। आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टले 6 वर्षदेखि वृद्धि नभएका खर्चका शीर्षकहरू अध्ययन गरेर समायोजन गरिएको बताउनुभयो। ग्यासको सम्पूर्ण कारोबार हाम्रो नियन्त्रणमा छ, उहाँले भन्नुभयो। त्यसैले बढ्दो बजार भाउलाई आधार मानेर खर्चको शीर्षकमा केही समायोजन गरिएको हो। अहिले गरिएको खर्च वृद्धि वस्तुपरक छ। उता ग्यास बिक्रीमा आयल निगम सधैँ घाटामै छ। अहिले प्रति सिलिन्डर 1910 रुपैयाँ बिक्री मूल्य निर्धारण गर्दा निगमले 229 रुपैयाँ 93 पैसा घाटा बेहोरिरहेको छ। आगामी 15 दिनमा ग्यास कारोबारमा 52 करोड 85 लाख रुपैयाँ घाटा हुने निगमको प्रक्षेपण छ। यति ठूलो घाटामा रहेको निगमले अब प्रति सिलिन्डर 342 रुपैयाँ 68 पैसा घाटा बेहोर्नु पर्नेछ। व्यवसायीको माग अनुसार उच्च दरमा कमिसन वृद्धि गर्न नमान्दा उद्योगीले भण्डारीले वाणिज्य विभागका महानिर्देशक व्यवसायीको माग अनुसार उच्च दरमा कमिसन वृद्धि गर्न नमान्दा उद्योग मन्त्री भण्डारीले वाणिज्य विभागका महानिर्देशक राजन पौडेलको सरुवा गरेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा थन्क्याइदिनु भएको छ। वाणिज्य विभागको महानिर्देशक आयल निगमको सञ्चालक समिति सदस्य हुने प्रावधान समेत रहेको छ। वाणिज्य विभागका महानिर्देशक रहेका बेला पौडेलको संयोजकत्वमा 8 महिना अघि ग्यास उद्योगीको सञ्चालन खर्चबारे अध्ययन गर्न समिति बनेको थियो। मन्त्री भण्डारीले प्रति सिलिन्डर 50 रुपैयाँसम्म उद्योगीको कमिसन बढाउन दबाब दिएको आरोप छ। पौडेलले भने समितिको सुझाव अनुसार प्रति सिलिन्डर 12.75 रुपैयाँ भन्दा बढाउन नसक्ने अडान लिएको स्रोत बताउँछ। प्रतिवेदनले प्रति सिलिन्डर 12.75 रुपैयाँ खर्च बढाउनु पर्ने सिफारिस गरेको छ। त्यसैले 13 रुपैयाँ पनि बढाउन सकिँदैन, पौडेलले सञ्चालक समितिसँग अडान राख्दै भन्नुभएको थियो। मन्त्री भण्डारीले उच्च दरमा कमिसन बढाउने गरी प्रतिवेदन बनाउन दिएको निर्देशन पालना नगरेको भन्दै पौडेललाई महानिर्देशकबाट हटाएको आरोप छ। तर मन्त्री भण्डारीले भने पौडेलको सरुवासँग ग्यास उद्योगीको खर्च वृद्धिको कुनै साइनो नरहेको बताउनु भएको छ। पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता लागु औषध कारोबारीमा दोषी ठहर हुनुभएको छ। जिल्ला अदालत पश्चिम नवलपरासीका न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले गाउँपालिकामा निर्वाचित अध्यक्ष सहित अर्का रघुनाथ धोबीलाई दोषी ठहर गरेको हो। धोबी गाउँपालिकाले राखेका प्रहरी हुन्। उनीहरू दोषी ठहरिएर पनि सजाय फागुन 29मा तोकिने अदालतले जनाएको छ। अदालतले दोषी ठहर गरेर सजाय भने तोकिसकेको छैन। अध्यक्ष गुप्ता माओवादीबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँलाई कति सजाय हुने भन्ने फागुन 29 गते निर्धारण हुने अदालत स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कानूनी सल्लाहकारमा अग्नि खरेल नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बुधबारको बैठकले खरेललाई सल्लाहकारमा नियुक्त गरेको हो। यस्तै बैठकले स्वास्थ्य सचिवमा डाक्टर विकास देवकोटालाई नियुक्त समेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मानवाधिकार हनन कर्ताहरूलाई कानूनको दायरामा ल्याउने बताउनु भएको छ। बुधबार काठमाडौँमा राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्च नेपालको छैठौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकारले मानवाधिकारको रक्षा गर्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले अहिले पनि मानवाधिकारको बारेमा बोल्यो भने धम्क्याउने गरेको बताउनुभयो। उहाँले यस्ता असामाजिक क्रियाकलापहरू मानवाधिकारको विरुद्ध रहेको जिकिर समेत गर्नुभयो। उहाँले सरकारले मानवाधिकार रक्षकहरूको मानवाधिकारका लागि लड्ने योद्धाहरूको सम्मान गर्ने समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद रोडेन्द्र बरालीले सरकारले अध्यादेश ल्याएर संसदको विधेयकमाथि छलफल गर्न पाउनुपर्ने हक हनन गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशलाई अस्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्दै सांसद बरालीले यस्तो आरोप लगाउनु भएको हो। संसद बोलाउने समयमा अध्यादेशको बाटो अवलम्बन गरेको कारण सरकारको नियत नै ठिक नभएको उहाँको भनाइ छ। उहाँले अध्यादेश जनता र राष्ट्रको मात्र नभई सरकारको समेत हितमा नभएकोले अस्वीकृत गर्नुपर्ने बताउनु भएको थियो। जहाज अवतरणका लागि मौसम प्रतिकूल भएपछि छेन्दुबाट आएको एयर चाइनाको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन नसकेर बुधबार भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा डाइभर्ट भएको छ। मौसम खराबका कारण काठमाडौँमा अन्तर्राष्ट्रिय जहाज अवतरण हुन नसकेर भैरहवा पुगेको यो पहिलो घटना भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। बुधबार बेलुकी जहाज अवतरणका लागि हावाको गति अनुकूल नभएकाले नेपाली आकाशमा पसिसकेका मलेसिया, भारत, कतार र मध्यपूर्वबाट आएका जहाज नेपाल बाहिर डाइभर्ट भए, तर चिनिया जहाजले नेपाल भित्रै भैरहवाको अन्तर्राष्ट्रिय विमानस्थललाई रोज्यो। यो पहिलो पटकको हो, महाप्रबन्धक निरौलाले भन्नुभयो। उहाँका अनुसार हावाको गति र प्रतिकूल मौसमका कारण दोहाबाट आएको कतार एयरवेजको जहाज बंगलादेशको ढाका डाइभर्ट भएको थियो। त्यस्तै दिल्लीबाट आएको इन्डिगो दिल्ली नै फर्किएको थियो। मध्यपूर्वबाट आएको एयर अरेबिया भारतको बनारस फर्किएको थियो। मलेसियाबाट आएको मालिन्दो कोलकाता पुगेको थियो। 2079 जेठमा भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको छ। नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले उक्त विमानस्थल सञ्चालनमा आएपछि काठमाडौँबाट डाइभर्ट भएको अन्तर्राष्ट्रिय वायु सेवाको जहाज पहिलो पटक त्यहाँ अवतरण भएको हो। विदेशी विमान भैरहवामा डाइभर्ट हुँदा उक्त विमानस्थलले अतिरिक्त आमदानी गर्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हाल fly Dubai, Jazeera, Thai Air Asia र नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय अनुमति लिएका छन्। चोरी पैठारी गरी ल्याइएको 10 किलो चाँदी सहित काठमाडौँबाट 5 जना पक्राउ परेका छन्। राजस्व छलीका चाँदीको कारोबार भइरहेको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरीले सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको जनाइएको छ। रोल्पाको त्रिवेणी गाउँपालिकाको बुढा गाउँ क्षेत्रमा वर्षौंदेखि भइरहेको अवैध चुनढुङ्गा उत्खनन विरुद्धको मुद्दा राजनीतिक दलका नेताको गतिविधिका कारण ओझेलमा परेको छ। माओवादी, कांग्रेस र एमालेका जनप्रतिनिधिहरू बीचको आरोप प्रत्यारोपले अवैध रूपमा उत्खनन भइरहेको विषयको अनुसन्धान भिन्न मोडतर्फ मोडिएको हो। अनुमति नै नलिई वर्षौंदेखि अवैध रूपमा चुनढुङ्गा उत्खनन भइरहेको विरुद्धमा आवाज उठाइरहेका र सर्वोच्च अदालतमा मुद्दा समेत दर्ता गराएका त्रिवेणी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षमाथि नै सिमेन्ट उद्योगका मालिकसँग पैसा मागेको आरोप लागेपछि उक्त मुद्दाले भिन्न मोड लिएको हो। गत माघ तेस्रो साता लुम्बिनी प्रदेश सभामा बोल्दै माओवादी सांसद एवं पूर्व मन्त्री दिपेन्द्र कुमार पुनले अध्यक्ष र उपाध्यक्षमाथि घोराई सिमेन्ट उद्योगका मालिक पुरुषोत्तम लाल पीएल संघाईबाट 2 करोड़ पैसा माग्न बार्गेनिङ गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभएको थियो, अध्यक्ष र उपाध्यक्षले घोराई सिमेन्ट उद्योगका मालिक पीएल संघाईसँग काठमाडौँको एउटा होटलमा चुनाव खर्च उठाउन 2 करोड़ दिन दबाव दिएको जानकारी छ। त्यो कुरा उद्योग मालिक संघाई आफैले भन्नुभएको छ। रोल्पाको त्रिवेणी गाउँपालिका 3 र 4 मा रहेको चुनढुङ्गा दाङको घोराई स्थित घोराई सिमेन्ट उद्योगले लैजाने गरेको छ। रोल्पा चुनढुङ्गा प्राली र शिव स्वरूप खनिज उद्योगले दिनहुँ ठूलो मात्रामा चुनढुङ्गा लैजान्छन्। संघाई घोराई सिमेन्ट उद्योगका मालिक हुन्। उक्त आरोपको प्रतिकार गर्दै अध्यक्ष र उपाध्यक्षले विज्ञप्ति सार्वजनिक गरेका थिए। त्यस्तै एमालेका स्थानीयदेखि माथिल्ला तहका तर्फबाट पनि विज्ञप्ति जारी गरिएको थियो। तर पछिल्लो पटक घोराई सिमेन्ट उद्योगका मालिक संघाईले आफूसँग पैसा मागेको थप प्रश्न आएपछि यो विषय थप गम्भीर बन्दै गएको छ। उक्त घटनापछि एमाले र कांग्रेस कार्यकर्ताले गाउँपालिका अध्यक्ष र उपाध्यक्षमाथि पार्टीले समेत अनुसन्धान गर्नुपर्ने माग गरेका छन्। चुनढुङ्गा उत्खनन विषयबारे प्रदेश सभामा गुनासो गर्ने सांसद पुनमाथि थप प्रश्न पार्न उहाँकै पार्टीका कार्यकर्ताले समेत माग गरेका छन्। एमाले जिल्ला अध्यक्ष अमृत बहादुर बुढा मगरले कानूनी विषयसँग सम्बन्धित मुद्दामा जनप्रतिनिधिहरू बीचको तिक्तताले भिन्न रूप लिएको बताउनु भएको छ। उहाँले राजनीतिकरण गरेर विषय उछाल्न खोज्नु राम्रो नभएको पनि बताउनुभयो। कांग्रेस जिल्ला सचिव शेरबहादुर थापाले स्थानीय तहका विषयलाई समाधान गर्न नचाहेर प्रदेश सभामा सांसद पुनले बोलेका विषयबारे थप प्रमाण दिएर पुष्टि गर्न सुझाव दिनुभएको थियो। एनआईसी एसिया बैंकको 27औं वार्षिक साधारण सभा आज हुँदैछ। बैंक सञ्चालक समितिको बैठकले वार्षिक साधारण सभा आउँदो फागुन 22 गते आयोजना गर्ने भनेर निर्णय गरेको थियो। सोही निर्णय अनुसार आज साधारण सभा हुन लागेको हो। साधारण सभाले वार्षिक सम्बन्धी साधारण सभाले सम्बन्धित निकायको आवश्यक स्वीकृतिमा सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम प्रति सेयर 100 रुपैयाँ अंकित दोकार कुल 5 दरका कुल 5 अर्ब रुपैयाँ बराबरको अविमोच्य असञ्चित अग्राधिकार सेयर जारी गर्ने मुख्य प्रस्ताव अनुमोदन गर्नेछ। बैंकको साबिकको अधिकृत पुँजी 14 अर्ब 92 करोड़लाई वृद्धि गरी 19 अर्ब 92 करोड़ रुपैयाँ, जारी पुँजी 14 अर्ब 91 करोड़ 75 लाख 66 हजार 922 रुपैयाँलाई वृद्धि गरी 19 अर्ब 91 करोड़ 75 लाख 66 हजार 922 रुपैयाँ र चुक्ता पुँजी 14 अर्ब 91 करोड़ 75 लाख 66 हजार 922 रुपैयाँलाई वृद्धि गरी 19 अर्ब 91 करोड़ 75 लाख 66 हजार 922 रुपैयाँ पुर्याउने विशेष प्रस्ताव पनि सभाले पारित गर्नेछ। साधारण सभाले बैंकको प्रबन्ध पत्र र नियमावली संशोधन गर्ने प्रस्ताव सहित त्यसमा नियमनकारी निकायबाट प्राप्त निर्देशन तथा सुझावलाई समेट्न सञ्चालक समितिलाई अख्तियारी दिने विशेष प्रस्ताव पनि पारित गर्नेछ। अग्राधिकार सेयर जारी गर्न नियमनकारी निकायहरूबाट कुनै निर्देशन वा सुझाव प्राप्त भएमा सोही बमोजिम गर्न सञ्चालक समितिलाई अख्तियारी दिने अर्को विशेष प्रस्ताव पनि सभामा राखिँदैछ। साधारण सभाले गत आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन तथा लेखा परीक्षकको आर्थिक प्रतिवेदन स्वीकृत गर्नेछ भने चालु आर्थिक वर्ष 2081-82 का लागि लेखा परीक्षकको नियुक्ति तथा निजको पारिश्रमिक निर्धारण सम्बन्धी प्रस्ताव पनि साधारण सभाले पारित गर्नेछ। वार्षिक साधारण सभा प्रयोजन बैंकले फागुन 8 गतेदेखि फागुन 22 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको थियो। फागुन 8 गते भन्दा अघिसम्म कायम सेयर धनीले मात्रै उक्त साधारण सभामा भाग लिन पाउनेछन्। साधारण सभा काठमाडौँको भद्रकाली स्थित आर्मी अफिसर्स क्लबमा बिहान 9 बजेबाट सुरु हुनेछ। अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। त्यसअघि एउटा खेल प्रसंग। विराट गोल्ड कप प्रतियोगिता अन्तर्गत आज सशस्त्र प्रहरी बल एपीएफ र नेपाल पुलिस क्लब बीच खेल हुँदैछ। यी दुई विभागीय टोली बीच आज प्रतिस्पर्धा हुन लागेको हो। यी दुई विभागीय टिम बीचको विजेता प्रतियोगिताको सेमिफाइनल प्रवेश गर्नेछ। यसअघि हिजो बुधबार भएको खेलमा मोरङलाई पराजित गर्दै अर्को विभागीय टिम त्रिभुवन आर्मी सेमिफाइनलमा प्रवेश गरेको थियो। उक्त पहिलो क्वार्टर फाइनल खेलमा आर्मीले मोरङलाई 1-0 गोलले हराएको थियो। आर्मीका निरज चौधरीले खेलको 37औं मिनेटमा गरेको एक मात्र गोल नै निर्णायक बन्न पुग्यो।